नमस्कार, गुरु अल इन वान च्यानलमा सम्पूर्ण श्रोतावृन्दलाई स्वागत छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद गौचनको गोली हानेर हत्या गरिएको छ। राजधानीमा पनि सुरक्षा त्यति राम्रो पाइरहेको अवस्था छैन र यसको चाहिँ जिम्मा मनोज पुन भन्ने एउटा समूहले चाहिँ जिम्मा लिएको छ र यो समूहले पहिला पनि रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको गोली हानी हत्या गरिएको थियो र उसले आफूलाई कुख्यात गुन्डा पनि भन्ने गर्दछन् र आफू इन्डिया बसेर नेपाललाई हल्लाइरहेको, तहल्का पिटाइरहेको पनि उसले आफूले चाहिँ बताइरहेका छन्। र यो बानेश्वरको खरीचौरमा गोली हानी हत्या गरेका थिए। तिनकुने माइती घरको सडकमा चाहिँ विरोध र पनि भइरहेको थियो र यसरी जनतालाई दिउँसै चाहिँ गोली हानेर यो हत्या गर्ने क्रम नेपालमा बढिरहेको छ। आफ्नो व्यवसाय पनि गरेर खान नपाउने, आफ्नो काम पनि गरेर खान नपाउने यस्तो अवस्था छ र यो गुन्डाहरूको तहल्काले गर्दाखेरि देशमा बाँच्न गाह्रो भइरहेको छ। भारतमा बसेर नेपाल हल्लाएका मनोज पुनले यस्तो चाहिने र धम्की दिँदै र विभिन्न चाहिने गोली हत्याहरू भइरहेको यहाँ आइरहेको छ। वास्तवमा शरद गौचन जो चाहिने को थिए भन्दा मुस्ताङमा जन्मिएका एक गौचन थिए र उनी आफ्नो निजी प्राडोमा सवार गरिरहेका थिए। त्यो अवस्थामा काठमाडौँको शान्तिनगरमा गोली हानी उनको हत्या गरिएको थियो र अत्यन्त कडा सुरक्षा रहेको भनिएको नयाँ बानेश्वर स्थित संसद भवनभन्दा केही मिटरको दूरीमा उनको गोली हानी हत्या गरिएपछि त्यसले राज्यको सुरक्षा संयन्त्रलाई नराम्ररी असर पारेको छ। हत्या गरिएका निर्माण व्यवसाय महासङ्घका अध्यक्ष गौचन जन्म मुस्ताङ टुकुचे गाविसमा भएको थियो। विक्रम सम्वत 2038 सालमा पुलचोक इन्जिनियरिङ क्याम्पसबाट उनले सिभिल इन्जिनियरिङ परिणत प्रमाणपत्र तह प्रथम श्रेणीमा उत्तीर्ण गरेका थिए। उनी विक्रम सम्वत 2039 सालमा डाँफे कन्स्ट्रक्सन निर्माण कम्पनी खोलेर निर्माण व्यवसायको क्षेत्रमा होमिएका थिए। 2040 सालमा नेपाल ठेकदार एसोसिएसन निर्माण व्यवसायी सङ्घ हुँदै उनी 2054 सालमा गठित नेपाल निर्माण व्यवसायी महासङ्घको सचिव भएका थिए। पटक पटक महासङ्घमा सल्लाहकार बनेका उनी हाल अध्यक्षको जिम्मेवारीमा थिए। उनी एक वर्षअघि भएको 17औं अधिवेशनबाट महासङ्घका अध्यक्ष बनेका थिए। गौचन एसिया तथा पश्चिम प्रान्त क्षेत्रमा निर्माण व्यवसायीहरूको साझा सङ्गठन International Federation of Asian and Western Pacific Contractors Association इन्फाइक्पा को उपाध्यक्ष पनि थिए। दक्षिण कोरियाको राजधानी सोलमा भएको इफाकाको 34औं बैठकले गौचनलाई निर्विरोध उपाध्यक्ष निर्वाचित गरेको थियो। एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरू बीच भाइचाराको सम्बन्ध अभिवृद्धि गर्दै निर्माण उद्योगमा आपसी सहकार्य गर्ने उद्देश्यसहित सन् 1965मा इफाप्काको स्थापना भएको थियो। 18 राष्ट्रका निर्माण व्यवसाय आबद्ध इफाप्काको मुख्यालय फिलिपिन्सको राजधानी मनिलामा छ। महासङ्घका तर्फबाट उनी निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय महासङ्घ IFLWPCA को बोर्ड सदस्यका रूपमा अन्तर्राष्ट्रिय सम्मेलन र बैठकमा सहभागी थिए। र यस्ता व्यक्ति जसले चाहिँ नि नेपालको विकासमा धेरै नै टेवा पुर्याएका थिए र यो नेपालमा अझै पनि शान्ति भएको अवस्था छैन। मुन्द्रा लाउने, कपाल पाल्ने, गुन्डागादी गर्ने र राजनीतिक एउटा पार्टीको चाहिँ नि एउटा ध्वासमा, एउटा चाहिँ सहयोगमा विभिन्न चाहिँ नि यो गरिरहेका छन् अझै पनि र एउटा पार्टीको आडमा लिएर अझै नि गुन्डागादी र गोली हान्ने काम चाहिँ छोडिएको छैन। र यस्ता जो चाहिँ नि पुन जस्ता जो हत्याराहरू छन् उनीहरूलाई चाहिँ शीघ्रभन्दा शीघ्र कारबाही होस्। र यो चाहिँ नेपाल सरकारले के हेरिरहेको छ, नेपाल चाहिँ जुन प्रहरीले के हेरिरहेको छ, भारतमा बसेर गुन्डागादी गर्ने जो चाहिँ नि गुन्डाहरूलाई भारतसँग सहकार्य गरेर उसलाई पक्रन किन सकिरहेको छैन, यो यस्तो चाहिँ नि ऊ गर्नुपर्छ भन्दै चाहिँ हामी यो चाहिँ र अहिले आएको समाचारलाई बनाएका छौँ र हजुरहरूले यो समाचार हेरेर हेरिदिनु भएकोमा धन्यवाद। र यस्तो यो हामी कसैलाई पनि कहीँ पनि खतरा हुन सक्छ र यस्तोबाट बच्न चाहिँ सरकारले ठुलोभन्दा ठुलो एउटा जुन हाम्रो सुरक्षाको व्यवस्था गर्नुपर्ने हामी जनताले देखिन्छ भन्दै यो समाचार चाहिँ यहीँ अन्त गरिन्छ। हस्त धन्यवाद र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।